ल ट्याङ्कर दाइले खाइसकेको छन् होइन दाइ? ल कस्तो छ मोमो? कडा छ, सकेको टल्किरहेको छ है। अनि यो एक महिनाभित्रमा लगभग 60,000 चाहिँ गयो होइन।
अब तिमीहरूलाई बाजाले कतिको साथ दिन्छ भन्ने कुरो हो।
चेन सामानहरू यो देख्न सक्नुहुन्छ। यो बाजाको हेडलाइट हालेको, अब त्यस्तै हो केटा हो। हेर हेर नि यहाँ देखाइदिउँ न। ए यतिको चाहिँ देखिन्छ है। साथीहरू welcome छ भ्लगमा। आज धेरै पछि बाइक बनिसकेको छ। ल बाइक बनिसकेको छ है त। अब चाहिँ धुने कार्यक्रम हुँदैछ। ल साथीहरू आउन त आइयो। आज कति दिन भयो? 11 दिन, 11-12 दिन भयो होला। आइतबार सोमबार होइन, अब चाहिँ हप्ता दिन ग्यारेज हो क्या। हप्ता दिन भन्ने बढी भइसकेको छ ग्यारेजमा बसेको बाइक चाहिँ है। अनि हामीसँग चाहिँ आज यहाँ मिसन दाईको बाइक पनि छ है। मिसन दाईको चाहिँ यो शक्ति चाहिँ बाङ्गो भएर चाहिँ त्यो सिधा गर्न आउनुभएको। अनि यता जाऊँ हामी चाहिँ, यता चाहिँ हाम्रो बाइक बनिसकेको छ होइन दाई?
आज पनि ग्यारेज, भोलि पनि ग्यारेज, ग्यारेजै ग्यारेज।
पर्सि पनि ग्यारेज, ग्यारेजै ग्यारेज। खास किन ग्यारेज भएको भन्दाखेरि चाहिँ अब हाम्रो यो क्रसएक्स अब पासाङ दाईले अब सामान एभाइलेबल नगराइदिनु भएर बाइक चाहिँ थन्केको हो है केटा हो।
प्रोसेक्स ब्रान्ड चाहिँ अलिकति ब्रान्ड भन्नाले ब्रान्ड त ब्रान्डै हो, तर अलिकति झुर ब्रान्ड भयो कि सामान नझार्ने भएर।
जुर भयो। सामान चाहिँ नजाने भएर झ्याउ भयो। अहिले चाहिँ अब मर्दाले बल्ल बल्ल जताततैबाट बनाइदिनु भइसकेको छ। मर्दाई भएपछि ढुक्क हो केटा हामीलाई चाहिँ। त्यही पनि यो बाइक अब भिन्टेज बाइक भनेर चिनिने भयो होइन दाइ?
एकदम
भिन्टेज भयो, सामानै पाउन्न, एकदमै रियर छ सामान। अब चाहिँ बल्ल बल्ल बनिसकेको छ है।
आरएक्सको बरु जहाँबाट नि पाइन्छ होइन, तर यो बाइकको चाहिँ पाउन अलिक गाह्रै भयो।
गाह्रो छ बाइक चाहिँ। तर दाइ यसो यो याद गर्नुभयो, यो एक्जेक्ट नि हो नि त। क्रस फायरको बलियो बाइक छ भन्दा अनि एससी पनि बलियो बाइक छ भन्दा दुइटै कम्पनीको होइन, दुइटै बाइक डिस्कन्टिन्यू भयो नि त।
तर एनसीको चाहिँ आइरहेछ नि त, यसको चाहिँ किन आएन के त्यो मार्केटमा चाहिँ।
अघि यो एससी यति धेरै छ होइन, त्यही पनि आएन यो सामानहरू नआएको कारणले चाहिँ बाइक थन्किने कारण त्यही हो केटा हो।
एक्जेक्ट त जस्तो डिस्पोज गरे पनि बन्ने भयो होइन, तर एससी डिस्पोज भयो भने चाहिँ सामान
खतम छैन सामान।
त्यसपछि डिस्पोज हानेर पार्ट्स बेच्नु पर्यो। लगाइ के चाहिन्छ भन्दै हाल्नुपर्ने हुन्छ।
के चाहिन्छ होइन। बाइक चाहिँ दामी यो बलियो बाइक हो, तर सामानै नपाएर झ्याउ भयो कि केटा हो। तर बाइक चाहिँ यहाँ आज बनिसकेको छ।
एक्जिटहरू त्यसरी नै त कति फालेको।
सो आज चाहिँ फाइनली बाइक बनिसकेको छ है। आज धेरै दिनपछि, लगभग 10-12 दिनपछि। अनि खास हाम्रो मेन रिजन चाहिँ के हो भन्दाखेरि बाइक नबन्नुको कारण मेन रिजन चाहिँ सामान नपाएर। अब क्रसएक्स सोरुम चाहिँ अहिले पोखरामा छैन नि त। अनि पोखरामा नभएको कारणले सामान पाउन लास्टै गाह्रो छ अहिले पोखरामा। पोखरा जस्तो सहरमा धरी सामान पाउन गाह्रो छ केटा क्रसएक्सको। भनेपछि बुझ अब अरू अरू ठाउँमा झन् कति गाह्रो होला। अनि हाम्रो चाहिँ यो स्विङ आर्मको, यो स्विङ आर्म भन्छ के हो, यसको चाहिँ यो रड के भन्छ यसलाई, रड भनौँ न, यो बिचमा यो इन्जिन र यो के भन्छ यसलाई कैँची जोड्ने रड हुन्छ कि एउटा हो, त्यो नपाएर चाहिँ अनि सोरुममा पनि सोध्यौँ हामीले, फोन गऱ्यौँ होइन, सामान छ कि छैन भनेर सोरुममा सोध्यौँ। सोरुममा पनि छैन भन्नुभयो हाम्रो मुकेश दाइले, सोरुमको मुकेश दाई भन्नुहुन्छ है। अब भनौँ न मेरो चाहिँ एकदमै हम्बल रिक्वेस्ट छ हाम्रो क्रसएक्स सोरुम अनि पासाङ दाईलाई चाहिँ। अब बाइक चाहिँ दामी बेच्नुभयो, बाइक चाहिँ दामी हो होइन। तर एउटा कुरा चाहिँ मेरो के भन्दाखेरि चाहिँ बाइक बेचिसकेपछि सामानहरू एभाइलेबल गरिदिनु पऱ्यो होइन। हामीले पनि चढेर हिँड्न पऱ्यो। अनि हाम्रो बाइक अब बनाउने भनेर ग्यारेजमा ल्याएको होइन, सामानै छैन, अनि के गर्नु त यो बाइकको होइन। सामानै नपाउने भइसकेपछि त अब बेच्न पर्छ भन्ने सोच मेरो। तर सामान चाहिँ एभाइलेबल हुन्छ होला सायद छिटै नै है। जस यो भिडियो चाहिँ हाम्रो पासाङ दाईसँग पुऱ्याइदिनु होला होइन। जस पासाङ दाईलाई मैले पर्सनल्ली म्यासेज पनि गरेको थिएँ पहिला एकचोटि है। अब सामानहरू अब क्रस एक्स एससी त डिस्कन्टिन्यू भइसकेको छ नि त दाई। अब डिस्कन्टिन्यू भइसकेपछि नि अब सामानहरू पाउँछ कि पाउँदैन होइन, पार्ट्सहरू एभाइलेबल कतिको हुन्छ भनेर सोधेको थिएँ। तर दाईले चाहिँ त्यतिखेर के रिप्लाई गर्नुभएको थियो भन्दाखेरि चाहिँ अब सामानहरू त पाउँछ, अब एक डेढ महिना लाग्छ, सबै सामान हामीले रिस्टक गरेर राख्छौँ भनेर भन्नुभएको थियो। त्यतिखेर चाहिँ अब हो भनेर भन्यौँ होइन। सामान चाहिँ खै रिस्टक हुँदैछ होला मेरो विचारमा है। अहिले चाहिँ यो सामानहरू कुनै कुनै सामानहरू नपाएको होला, तर बाइक चाहिँ एकदम बवाल। बाइक त भन्नै पर्दैन यस्तो। यो मलाई चाहिँ सबभन्दा बलियो लाग्ने भनेको क्रस एक्समा यो एससी अनि क्रस फायरमा एक्जेड हो। जस बाइक चाहिँ राम्रै छ। यता पनि हाम्रो मिसन दाईको बाइक छ है, यो पनि बवाल छ बाइक त होइन। यो ह्यान्डल चाहिँ सजाउन आएको अहिले चाहिँ। सो त्यही अब चाहिँ बाइक चाहिँ हाम्रो चाहिँ चेन्जहरू धेरै छ बाइकमा होइन। किन भन्दाखेरि अब धेरै कुराहरू चेन्ज गरिएको छ होइन। हेडलाइटदेखि लिएर ह्यान्डल अनि यो अब यो लिभरहरू होइन, ग्रिपहरू सबै चेन्ज गर्ने। यहाँ अब यो के भन्छ यार, हाम्रो चाहिँ उ त्यस्तो ठुलो ट्याङ्की थियो पहिला होइन, ठुलो ट्याङ्की थियो। त्यसपछि अहिले चाहिँ यो सानो ट्याङ्की हालेको क्या, अहिले चाहिँ सानो ट्याङ्की हालेर कस्तो देखिरहेको छ बाइकको लुक्स होइन। अनि यस बाइकमा चाहिँ के के चेन्ज छ भन्ने कुरा चाहिँ म पछि बताउँछु सबैजनालाई होइन। त्यसो अहिले चाहिँ भ्याइए छैन भनौँ न, अहिले चाहिँ भ्याइए छैन होइन। यो टाइम मिलाएर बाइकमा के के चेन्ज छ, कति कति खर्च भइसकेको छ भनेर सबै कुराहरू बताउँछु। अहिले चाहिँ लगभग यो मैले चाहिँ अलिअलि के भन्छ त्यसलाई, अलिअलि धुवाँ फालेको थिएँ, सेतो धुवाँ। अनि त्यसपछि त्यसलाई चाहिँ बरु बनाइहालौँ भनेर बनाउनु खोजेको है, तर बनाउँदा बनाउँदै यति धेरै धेरै दिन बितिसक्यो सामान नपाएर है। अब बल्ल बल्ल सामानहरू मोर्दाइले यताउता गरेर होइन हालिदिनु भएको छ। बाइक चाहिँ अब हेरौँ, चलाएन मैले पनि, यस राम्रै भयो होला भन्ने आशा छ होइन। यस अहिले चाहिँ हालसालको लागि ठिक छ भनौँ न। यस मिसन दाईको नि डट टायर हो क्या अरे, बवाल छ बाइक चाहिँ। अब हाम्रो नि अब चाहिँ इन्जिन सेट गराउनै छ, बाइक साइक धोएर च्याक्क पारेर निकाल्नुपर्छ है त साथीहरू। यही हो पासाङ दाईलाई चाहिँ एउटा म्यासेज के बरु होइन, पार्ट्सहरू चाहिँ एभाइलेबल गराइदिनु भनेर चाहिँ यसो बनाएको हो। ल सही हो। के छ अमित, के छ, ठिक छ? सही हो। बाइकमा बनिरहेछ होइन अमित, बाइकमा बनिरहेको छ मिसन दाईको। यता चाहिँ हाम्रो बाइक यहाँ बसिरहेको छ। मिसन दाई हेलो, एक दुई शब्द।
एक दुई शब्द।
सही हो। ल बाइक चाहिँ रेडी छ झन्डै। अब यो धुने सुने छ के अरे, अब के हो मोटरदाइले के गर्छ थाहा छैन। अब यतापट्टि बाइक बनिरहेको छ मिसन दाईको चाहिँ। मोटरदाइ उहाँ गफ हानिरहेको छ, हामी चाहिँ खाजा हान्दै हो। मिसन दाईले भ्याइभ्याएको सही हो। अहिले भेटौँला नि दाई।
लोकल मोमो चाउमिन हन्टिङ हिँडेको अब त्यहाँको चाउमिनले अलि धित मरेन। हामी चाहिँ के भन्छ अरे खिलाङ खाजा सुकुटी हाउस लोकलको खोजीमा आउँदा आउँदा यहाँ चाहिँ त्यस हड्डीहरू सही पाउँछ। टेबल सफा लाटी हिँड्न हिँड्दा होला नि। ल यो भाइको चाहिँ ट्याङ्करै रहेछ क्या, अझै एक प्लेट मोमो र आधा चाउमिन खान्छु भन्छ त।
हो मै हो।
त्यहाँ त्यत्रो चाउमिन खाएर धरी अनि डोज के डोज।
पुगेन यहाँ खिलाङ के हो खाजा घरमा आएको छ।
अब चाहिँ हामी के मगाएको दाइ? 2 हाफ चाउमिन र 2 प्लेट मोमो मगाएको छ दाइले।
एक प्लेट मोमो।
मैले चाहिँ एक हाफ चाउमिन मात्रै खाने, दाइले सब खाने।
ल है उता विद्यार्थीहरूको छुट्टी टाइम भइरहेछ। खै
उता जुम गरेर कि सिधा
यो ए खोइ ए यहाँ रहेछ सोम। ल
अझै जुम गर्न मिल्दैन।
के गरेको
कहाँ हो दाइ?
हामी खिलाङमा।
खिलाङमा हो, खिलाङमा आइपुग्यो हामी। सही हो।
उहाँ कता हो, चितवनतिर है कता त लन्डनै बनेछ त। अनि लन्डन
हो र, लन्डन ब्रिज जक्कडवाला है, जान पाइएन कि हामी।
अनि हामी अहिले खिलाङ
अहिले कति कतिसम्म हो त्यो?
खै
2-3 कतिसम्म हो क्या हो?
बरु तिमीहरूको गाउँतिर मेला लाउनु लागेको रहेछ त।
भ्याइयो हो र? हामीलाई थाहा छैन।
तँलाई थाहा मैले उसले भनेको हो कि सेफ ज्याक।
हामीलाई कसले? ए सिएफ ज्याक दाइले भनेको। आमा त्यो दाइले त टिन्टा किने त डर त अहिले त्यहाँ त।
पुरा रेन्ट सेन्ट नपठाउने कि अझ।
ए हो त्यस्तो। आमा सही गरेछ नि दाइले त यार, खतरा खतरा बनायो नि फेरि होइन र?
पैसा त डेन्जर जितेर के गर्न लागेको गाउँमा भन्छ रे सबले।
हो जितु दाइले खतरा गर्नु लाग्छ गाउँमा। तर त्यो यस्तो हो कि उता यो के भन्छ त्यहाँबाट धेरै जस्तो टाउन जान मिल्छ नि त, बुटोल, लुम्बिनी, यता नारायणघाट।
चितवन नजिक त मेन।
अनि अनि ल है सुप खाइदिई।
ल सुप आयो
कता हो सुप नि टल्लक्क टल्किरहेको छ। ल ट्याङ्कर दाइले खाइसकेको छन् होइन दाइ? ल कस्तो छ मोमो?
कडा।
कडा छ, सही हो, टल्किरहेको छ है।
अनि
अनि ल अब मोमो खाइदिउँ, त्यसपछि यहाँ चाउमिन आउँछ, चाउमिन पनि खाइदिउँ। बाइक बन्दैछ के अरे होइन? मेरो बाइक पनि यसो अलिकति टेस्ट ड्राइभ भइरहेको छ अहिले। कता गयो मेरो बाइक? उता छ। सही ल एप्स अनि म्याप्स। ल है।
हामीले सानो घर भनेको त्यो भयो नि तल सब देख्छ नि हामीले ट्याङ्कीको हराएको चाहिँ यस्तरी छ वर्ष घर चाहिँ हाम्रो यस्तरी होइन कि यस्तरी कि
टिबाङको हो कि त्यस्तो नि। ल है खाँदैछौँ। यो हाती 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 पारौँ न त, यो म त सक्दिनँ यार।
भयो भयो क्यामेरामा धेरै नाटक यसले खान्छ कि
ल ए सक्दिनँ कि म त यार, कसम भनेको सक्दिनँ।
अफ क्यामेरामा यसले सब घर आएर घुर्लु।
होइन होइन ल केटा हो खाँदैछौँ के अरे है। दाइले यहाँ भ्याइसकेको छ, मेरो चाहिँ यहाँ चाडा डल्लो बाँकी छ यहाँ। तर यो सुप चाहिँ हरिब रहेछ क्या दाइ है, खसीको झोल हो क्या हो त?
होइन कस्तो यस्तो हो क्या यो
यो बफको हो कि बफको हो यो हड्डीको सुप हो क्या।
बफको हड्डी सड्डी नै हान्नु पाइन्छ कि।
अघि यहाँ हड्डी हान्नु थियो, हड्डी।
अहिले त सुप त बाँकी छ नि यसरी।
खानु त यहाँ भ्याइसक्यो कि। है खाँदैछौँ
JERSEY HEY JERSEY
है। हामी चाहिँ कफी खान आएको छौँ होइन?
हो नि।
हेर न मिसन दाइ फेरि भाले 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 उल्फ कट, उल्फ कट हानेको, उल्फ
उल्फ कट रे, उल्फ कट।
ओ चन्द्र दाइ, यो भाइको भ्लगमा हाई भनिदिनु न।
हानेको। हेलो दाइ, यहाँ दाइहरूसँग बसिरहेको छौँ हामी चाहिँ।
पहिले ल के भन्छ अरे,
हाम्रो यो ल
दाइहरूलाई introduce.
welcome to Chawa दाइ, welcome to Coco vlog.
Chawa दाइ को को भ्लग त हो।
को त हुनु पऱ्यो नि होइन र।
सही, हामी चाहिँ यहाँ कफी खाँदैछौँ, कफी पानी यहाँ टक्क बसेर।
त्यहाँ रहेछ कि म त्यो ठ्याक्कै उसमा कि कोको नेल्समा।
मोटरसाइकलमा बसेको पुरै हात कालो भइरहेको थियो, अहिले धोइसकेको छ।
लड्की।
यता चाहिँ अझै बसिरहेको छ मिठो बारामा होइन दाइ?
उसले यहीँको नाम दियो होला नि, त्यसले
सही हो, बोल्यो के बोल्यो दाइ बोल्यो। ल हाम्रो दाइको चाहिँ हुँदैछ है त।
ओइ
त्यसै भनेको के। ल हाम्रो दाइको चाहिँ
एक्सन त अरू दिइरहेको के त्यसले
ल यहाँ बसिरहेको छ है, यहाँ गरिरहेको छ भाइले। अब चाहिँ हुँदैछ भनौँ न मिठो बारामा। अनि दाइको बाइक चाहिँ यहाँ अब अर्को दादाको बाइक सही बारामा
तर यिनीहरूको के त्यो रेसिङ वायरिङ बनाएदेखि है, वायरिङले पहिला
धोका दिएन।
होइन दाइ?
कस्तो धोका दिन्थ्यो है।
यता सुन्नु दाइको
ओए पहिला तिमीहरूको के त्यो वायरिङले कम धोका दिन्थ्यो है, अहिले त रेसिङ बनाएको त आम्बो ए वायरिङले त छुस्सो पनि धोका देखेन क्या।
अहिले त एकचोटि वायर छुनु परेन। दाइले बनाएर हो केटा, त्यो दाइकोमा बनाउन वायरिङ के के बनाउनु पर्छ सब गाँड गुलेली सब चिरिदिन्छ दाइले होइन त नि, गाँड गुलेली चिरिदिन्छ दाइले, यस्तो हरी बनाइदियो। खास रेसिङ वायरिङ भनेको चाहिँ कस्तो हो देखाउँछु म तपाईँहरूलाई। हाम्रो चाहिँ यहाँ केही स्विच छैन होइन, केही स्विच छैन यहाँ। बस यो चाहिँ यो किल स्विच भयो, स्टार्ट गर्ने स्विच, यो चाहिँ बत्तीको अन अफ दायाँ बालाई क्याट्याक क्याट्याक क्याट्याक, खै अझ यस्तो देखेन नि, क्याट्याक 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 हो सही हो। अब बाइक चाहिँ धुनु बाँकी छ, अब यहाँ धुन्छ मोटरदाइले, अब माटुङ्गै धोएन अन्त फेरि मेरो पारा सन्किन्छ केटा हो। मोटरदाइ बाइक धोइदिने हो कि ल भन्ने यहाँ भ्लग खै हट्नु हट्नु हट्नु, बाइक धोइदिने हो कि होइन?
अहिले अब
10-15 दिन राखेर बाइक नधोइदिने भनेपछि यहाँ धोइदिने हो किन?
I'm sorry मेरो भाइ, म तान्तिङ बाइक बनाउ दाइले
ल होइन तपाईँ र म जान्ला नि कस्तो होला, जाने कि नै
होइन तान्तिङ सर्भिस गर्न जाँदैछ, त्यही भएर एकदम माफ पाम मेरो भाइ।
जाँदैछ हो? ए एउटा यार को को जाने हो तपाईँ? को जान्छ र?
दाइ र म हो
तपाईँ म पनि जान्छु,
भाउजू जानु
भाउ जानु लाग्यो? ए ल ल जानुहोस् जानुहोस्।
यसरी के स्टिकर भयो होइन, स्टिकर पहिला टाँस्ने
म
सिलाउने
होइन, अनि त्यसपछि त्यसमा सिलाइदिने के, किनकि त्यो उफ्रिन्छ नि त त्यो गर्दाखेरि।
मैले अघि त्यही भनेको नि त नि, मैले अघि त्यही भनेको हो कि,
अनि त्यसपछि अनि आफ्नो नाम स्टिकर टाँस्यो भने चाहिँ अनि बल्ल बस्छ कि।
मैले अघि त्यही भनेको के।
भित्र त हेर न रेन्थलै खालको।
ए अँ के भनेर
सही हो, बाइक चाहिँ यहाँ बन्दैछ, मिसन सक्सेसफुल।
मिसन सक्सेसफुल।
यहाँ बाइक नधोएर अनसक्सेसफुल भइरहेको छ। अनिकाल भाइ यहाँ न, यहाँ के छ खबर?
ठिक छ दाइ, ठिक छ, ठिक छ हजुर।
के छ खबर? के छ खबर? ठिक छ हजुर हो। ल हाम्रो चाहिँ यहाँ बाइक भइसक्यो, अब चाहिँ यो पनि भइसक्यो है।
निकी सरले निक्कु बेबीले
ल ल अब चाहिँ हामी एकछिनमा निस्किनु पर्छ, घर जानु ढिलो भइसकेको छ।
के
के भयो दाइ?
ल लगाइज अप मोटोको कार्बोरेटर चाहिए पनि छ है। अप मोटोको
अनि खतरावाला ल
जेट पिन जतिको बढाउन परे नि छ।
पावर खतरा बढ्छ होइन दाइ? अनि अर्को निब्बीको पनि छ।
अर्को कालो निब्बी नि छ,
ओए सही हो, निब्बी है त, निब्बीको कार्बोरेटर
अफबाट हो यो
चाहिएमा सम्पर्क गरौँ
गरम गरम। 9805808272 मा सम्पर्क गर्नुहोला,
भ्लगबाट आउनेहरूलाई स्पेसल डिस्काउन्ट।
डिस्काउन्ट।
एकदमै।
ल सही हो। ल हाम्रो चाहिँ यहाँ बिल आएको चाहिँ यहाँ यति आएको छ, यहाँ 6000 माइनस पहिल्यै दिएको थियौँ, अझै 9850 बाँकी छ।
त्यो मान्छे त्यस्तो झारेर दिएको होइन,
खोल्टीमा कति छ? 0 रुपियाँ।
खोल्टी झारेर देखाइदिन्छु म त। त्यही भएर
अस्ति भाइहरूलाई नि पठाएको थिएँ यहाँ, यो ट्रेनिङ सेन्टर घरतिरकै ट्रेनिङ गर्ने भाइहरूलाई पठाएको थिएँ। अब तिनीहरूले पनि ध्वस्तै लोटार ल्याइदियो है, अनि बाइक नि ध्वस्तै पारिदिएको थियो के अरे। अहिले चाहिँ दामी भएको छ, मोटर दाइले बनाइदिनु भयो सबै होइन। अनि त्यही हो, कहिलेकाहीँ मैले भाडामा त्यसरी रेन्टमा त पठाउँदिनँ, अब कहिलेकाहीँ आफ्नो घरतिरको भाइहरूले माग्छ होइन रेन्टमा, अनि दियो, दिएर अनि खोस्टा चलाइन्छ, अनि के अन्त बनाउनै पऱ्यो होइन, हामीले बनाउन सकिन्न हेर होइन। जब यति यति धेरै थोरै सामान भेट्दा त 19,000 जति आउँछ भने होइन, अरू कति आउला त? ए 15,000 कति आएको थियो। अनि भेरी ब्याड सही हो।
भेरी ब्याड, भेरी ब्याड। त्यही भएर चाहिँ अलिकति बोकेर चाहिँ आउने होला है, नकिने नि।
रेन्टमा पठायो नि, सही हो।
ए कति त्यसलाई देखा भनेको त देखाइदिए त फर्केर।
ल अब चाहिँ हाम्रो चाहिँ यो के भन्छ बाइक चाहिँ दामी भएको छ के अरे हुन त है।
कालेलाई देखाइदियो नि, कालेलाई देखाइदियो।
अनि दाइ अब कुदाउन मिल्छ नि है? हो ल कुदाउन मिल्छ अरे।
एकदमै।
अब चाहिँ उडाउनु त मिल्दैन, त्यो कुदाउनु चाहिँ मिल्छ होइन दाइ, र रफ्तार हान्न चाहिँ मिल्छ अरे, उडाउनु चाहिँ मिल्दैन।
उडाउन पठाउन मिल्दैन अहिले।
यहाँ बाइकमा के के छ सामानहरू होइन, चेन सामानहरू यो देख्न सक्नुहुन्छ। यो बाजाको हेडलाइट, बाजाको हेडलाइट हालेको, बाजाको हेडलाइट हालेको, अब त्यस्तै हो केटा हो। हेर हेर नि यहाँ देखाइदिउँ न। ए यतिको चाहिँ देखिन्छ है। त्यस बाजाको भन्दा त्यस्तो खोस्टा त होइन, कपी त कपी हो यो बाजा होइन। त्यस दामी छ। त्यस अरू भनेको त्यही हो हेर होइन, यो रेन्थल सेन्थलको यताउता अलिकति दामी देखाउनलाई हालेको। अनि यता गएर सिएनसी, यो चाहिँ सिएनसी खै के हो, सिएनसी हो के हो के हो।
के चाहिँ दाइ?
अनि बाइक चाहिँ दामी भएको छ। जे अब हेरौँ अब कतिको दामी चल्छ होइन। यस खर्च चाहिँ मिठै निकाल्यो यो महिनामा। कति यार, कति निकाल्यो यो एक महिनाभित्रमा? लगभग 60,000 चाहिँ गयो गयो गयो, 60,000 गयो एक महिनामा होइन दाइ।
अब तिमीहरूलाई बाजाले कतिको साथ दिन्छ भन्ने कुरो हो।
यो एक महिनामा त डेन्जर चुना लाग्यो है हामीलाई है।
अब बाजा हेडलाइट हाल्न त हालेको भाइहरूले, अब बाजा हेडलाइटले कतिको साथ दिन्छ।
अनि
अस्ति अलिअलि पारा देखाइसकेको थियो होइन, अब के हुन्छ?
अब हाल्न त मोटर दाइकोबाट हालेको, जिम्मेवारी मोटर दाइ बस्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
रिफ्लेक्स नि गरिदिन लागिसकेको थिएँ होइन, बलिदियो धन्न।
बोलिदियो के अरे, अब हेरौँ कति बेरसम्म बोल्छ। जेस राम्रै छ होला है बाजाको, बाजा बाजा भन्छन् के अरे, खै के बाजा होइन काल भाइ,
खै झन् अहिले त नयाँ अपडेट भएर आएछ भन्छ, अब कस्तो हुने हो?
थाहा छैन होइन, अब पछि थाहा हुन्छ त्यो हालिसकेपछि। ल त्यो शब्द हान्थ्यौ नि त, बाइक बनाउने ठाउँ के हो कसो हो।
अब के भन्ने भनेपछि अब दाइहरूलाई चाहिँ अब कुस्मा पर्वत जान्छु भनेर मुस्ताङ चाहिँ नजाऊँ, त्यही हो। दाइहरूलाई धेरै दुःख दियो यो बाइकले।
है, आफ्नै भाइहरू भनेर रेन्टमा पठाइदियो है।
अब कुस्मा जाने हो दाइ, यहीँ भ्यालीभित्र भनेर मुस्ताङ गएर नआऊँ, बरु जे हो त्यही भनौँ,
अनि लोटा ल्याउने ह्यान्डी स्यान्डी बाङ्गो सयो माया धेरै धेरै त्यस्तो नगरौँ होइन।
त्यस्तो चाहिँ नगरौँ होइन, त्यस्तो चाहिँ नगरौँ, दुःख लाग्छ।
त्यस ल bye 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 भन्दै ल है।
ल bye bye बाई बाई।
ल यहाँ दाइको नि फेरि यता लाइट बल्छ, तल लाइट बल्छ।
सही भन्ने है।
ल साथीहरू दादाको बाइक नि भइसकेको छ है त। ब्रेक पनि मिठो भयो है। ल ब्रेक पनि मिठो भयो हाम्रो नि, ब्रेक सेक यताउता सबै दामी भयो है। यस हाल चाहिँ अब दाजुभाइ गइन्छ, दाइ चाहिँ उता माथि भलामतिर जाने होइन दाइ, म चाहिँ अब घरतिर लाग्छ हान्नु पऱ्यो दाइ, म यता आएको उता गइदिएको। ल अब चाहिँ मिठो गीत सुन्दै जानुपर्छ। ल अघि बाचा गरेको नि दाइ, आहा सयो मसँगै उडन गौथली। अनि के अरे दाइ टाढा के अरे भएन भएन। So good bye, see in the next vlog. आज जे जे भने जे जे बोले त्यो बकवास कुराहरू हो होइन। त्यही हो, अब चाहिँ हामी घरतिर लाग्छौँ, लाग्छ हान्छौँ। बाई बाई दाइ, बाई बाई भने। ल सही हो, दाइको बाई बाई पनि देखिहाल्यौँ हामीले। सो अब म पनि घर लाग्छ हान्नुपर्छ। सही हो।